मात्रै हुन्छ, सिङ्गल एउटा ड्राइभ हुन्छ। त्यसलाई चाहिँ हामीले आफूले पर्सनल युजको लागि चाहिँ छुट्टा छुट्टै ड्राइभ कसरी बनाउने भन्ने कुरामा चाहिँ डिटेल रूपमा हामीले आज यो भिडियोमा चर्चा गर्नेछौँ। यो चाहिँ किन इम्पोर्टेन्ट छ भने हजुरहरूलाई जस्तो तपाईँले कम्प्युटर किनेर ल्याउनु भयो, नयाँ कम्प्युटर, तपाईँलाई अरू पार्टिसनको नलेजहरू छैन भनेदेखि चाहिँ तपाईँले घरमा ल्याउनुहुन्छ कम्प्युटर अथवा ल्यापटप घरमा ल्याउनुहुन्छ, त्यो ल्याइसकेपछि चाहिँ आफूले युज गर्नको लागि चाहिँ जति पनि त्यहाँ अफिसियल डकुमेन्टहरू हुन्छन्, तपाईँले काम गर्दै गर्नुभएको डकुमेन्ट फाइलहरू हुन्छ, भिडियोज, फोटोजहरू, धेरै कम्प्युटरमा सेभ गर्ने जति पनि फाइलहरू हुन्छ, यस्ता धेरै फाइलहरू हुन्छन्। त्यो फाइलहरू चाहिँ तपाईँले डेस्कटपमा या सी ड्राइभमा लगेर सेभ गर्नुपर्ने हुन्छ। छुट्टा छुट्टै डिस्क नहुँदाखेरि त्यहाँ लगेर सेभ गर्नुपर्ने हुन्छ। त्यो सेभ गर्दाखेरि एकदमै रिस्की हुन्छ। यदि तपाईँको कम्प्युटर भोलि विन्डोज क्र्यास भयो, फर्मेट गर्नुपर्ने भयो, डाउनलोड गर्दाखेरि भाइरस लाग्यो भने फर्मेट गर्नुपर्ने हुन्छ र फर्मेटको लागि तपाईँले टेक्निसियनमा लगेर चाहिँ यो फर्मेट गर्नु पर्यो भनेर दिनुभयो भनेदेखि चाहिँ त्यो तपाईँको डकुमेन्ट निकाल्नलाई पोसिबल त छ, तर त्यो अलिकति टेक्निकल नलेज भएको मान्छेले त्यो निकाल्न सक्छ। तर चाहिँ पोसिबल टेक्निकल नलेज आफूसँग नभएको मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो भएको हुनाले तपाईँको डकुमेन्ट अनसेक्योर हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले यो आज यो डिस्क म्यानेजमेन्ट भन्ने यो कोर्स चाहिँ किन ल्याएको हो भने प्रत्येक सबैजनाले आफ्नो कम्प्युटर ल्यापटप किनिसकेपछि घरमा छुट्टा छुट्टै आफ्नो डिस्कहरू बनाएर आफ्नो फाइलहरू त्यसमा छुट्टा छुट्टै डिस्कमा एट्याच गरेर राख्नुभयो भने तपाईँको आफ्नो डकुमेन्ट सेक्योर हुन सक्छ। त्यही कारणले गर्दा मैले आज यो भिडियो ल्याएको छु। सर्वप्रथम त हेलो, म सिबी खत्री फ्रम जापान। यहाँलाई धेरै धेरै स्वागत छ मेरो एजुकेसन च्यानल यो एआइटी नेपाल इडियुमा। आज मैले यहाँहरूलाई यो डिस्क म्यानेज सम्बन्धी यो भिडियो बनाएको छु। यसको लागि डिटेलमा जानुभन्दा पहिला यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ कम्प्युटरमा ल्यापटपमा आफ्नो करियर अगाडि बढाउँदै हुनुहुन्छ अथवा बढाउन चाहनुहुन्छ भनेदेखि चाहिँ केही सिक्नुहुन्छ र भविष्यमा कम्प्युटर नलेज केही लिएर अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो एआइटी नेपाल इडियुको च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्, अनि ताकि तपाईँलाई फेरि फेरि आउँदा भिडियोहरू तपाईँको कामको लागि, फर्दर आउने कामको लागि, अफिसियल कामको लागि, घरायसी कामहरूको लागि पनि तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुनसक्छ यी भिडियोहरू। भिडियोहरू फलो गरिदिनु होला भन्न अनुरोध गर्दछु। त्यसको लागि चाहिँ यहाँले आफ्नो मोबाइलमा युट्युबमा गएर एआइटी नेपाल इडियु भनेर सर्च गर्नुभयो भनेदेखि चाहिँ त्यहाँ पनि आउँछ। म यहाँ पनि देखाउँछु। त्यसको लागि चाहिँ मैले यो स्क्रिन सेयर गरेको हो हजुरहरूलाई। ल, अहिले चाहिँ म अब यो स्क्रिनबाट चाहिँ म आफ्नो कम्प्युटरतर्फ यहाँहरूलाई लिएर जान्छु। हामीले पार्टिसन कसरी गर्छौँ त भने त्यो डिस्कमा लिएर जाँदैछु म। ल, सर्वप्रथम त हामीले यो नोट भन्ने मैले थोरै यहाँ राखेको छु। डिस्क म्यानेजमेन्ट गर्दाखेरि के के गर्नुपर्छ भन्दा, अनि एउटा क्रिएट गर्ने, एउटा रिमुभ गर्ने, दुईवटा मात्रै अप्सन छ यसमा। कसरी क्रिएट गर्ने र यसलाई चाहिँ नचाहिएको फाइल डिस्कहरूलाई चाहिँ कसरी रिमुभ गर्ने, यो दुईवटा तरिकाहरू छ। यसको बारेमा म भन्नु गइरहेको छु। सर्वप्रथम त यहाँहरूलाई थाहा भएकोहरूलाई ठिकै छ, थाहा नभएकोहरूलाई चाहिँ च्यानल कसरी सब्सक्राइब गर्ने, अब आउँदो भिडियोहरू कसरी हेर्ने भन्ने चाहिँ जिज्ञासा यदि छ भनेदेखि चाहिँ यहाँहरूले यसरी कम्प्युटर अथवा ल्यापटप छ भने यसरी जानुहोस्, माथि टाइटलमा सर्च बटनमा गएर youtube.com भनेर हान्नुहोस्। यो हानिसकेपछि यो एउटा फाइल आउँछ, युट्युबको तपाईँको भिडियोहरूको फाइल खुल्छ। यसमा AITNEPAL space EDU हान्नुभयो भनेदेखि चाहिँ यहाँनिर यो च्यानल खुल्छ। यहाँ च्यानलमा क्लिक गरेर हजुरले यहाँ साइडमा सब्सक्राइब भन्ने अप्सन हुन्छ। यो चाहिँ मेरो आफ्नै च्यानलको अहिले जिमेल लगइन भएको कारणले गर्दाखेरि यहाँ सब्सक्राइब भन्ने बटन छैन। त्यो कारणले मैले यहाँ हजुरलाई सब्सक्राइब भन्ने बटन पनि देखाउँछु है त। ल, यस्तो आउँछ। यो सब्सक्राइब भन्ने बटनमा क्लिक गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाउनुहोस् है त। अब म चाहिँ भिडियोतर्फ लाग्छु। सर्वप्रथम त यहाँहरूले डिस्क म्यानेजमेन्टको लागि गर्नुपर्ने कुरा भनेको चाहिँ ल्यापटप किनेर ओपन गर्नुभयो। ओपन गर्नसम्म चाहिँ तपाईँ पुग्ने आउँछ जान्नुभएको छ भने स्टार्ट भन्ने बटन हुन्छ यहाँ तल, विन्डोज XP 7 भयो, 8 भयो, 10 भयो, जुनसुकै अहिले आएको लेटेस्ट 13, जुनसुकै भिडियोहरूमा पनि विन्डोजहरूमा पनि तपाईँले स्टार्ट बटनमा गएर माथि this PC अथवा my computer भनेर सर्च गर्नुभयो भनेदेखि चाहिँ यहाँ this PC भनेकै my computer हो। अब यसलाई एडिट गरेर राख्यो भने my computer पनि हुन्छ अथवा एबिसी जुनसुकै नामले पनि तपाईँले दिन सक्नुहुन्छ। यहाँ गएर चाहिँ माउसलाई यहाँ क्लिक गरेर राइट क्लिक गरेर यसलाई चाहिँ म्यानेज भन्ने अप्सन आउँछ। यहाँ म्यानेजमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ हजुरको यो म्यानेज भन्ने अप्सन, यो डिस्क म्यानेजमेन्ट भन्ने अप्सन खुल्छ। यहाँनिर चाहिँ मैले तपाईँलाई लेफ्ट र राइट दुईटा स्क्रिन गरेर म देखाउँछु। अहिले मैले बनाएको नोट र डिस्कको नोट दुईटा दुईपट्टि साइड साइड बनाएर देखाउँछु। ल, अहिले चाहिँ यो मैले देखाइसकेको छु। हामीले डिस्क म्यानेजमेन्टमा चाहिँ टु क्रिएट डिस्क, अब कसरी डिस्क क्रिएट गर्ने भन्ने कुरा म यहाँ सिकाउन गइरहेको छु। तपाईँलाई त थाहा छँदैछ, अघि मैले स्टार्टमा गएँ, त्यहाँबाट this search गरेँ अथवा my पिसी छ भने my PC search गर्नुहोस्, अथवा यदि छैन भनेदेखि चाहिँ THIS this PC भन्ने हुन्छ। सबै कम्प्युटरहरूमा प्राय this PC भनेर सर्च गर्नुभयो भने आउँछ। यसलाई राइट क्लिक गरेर म्यानेजमा जाने है त। म्यानेजमा गइसकेपछि तपाईँको यो स्क्रिन खुल्छ। यो स्क्रिन खोलिसकेपछि अरूलाई टच नगरिकन तपाईँ डिस्क म्यानेजमेन्ट भन्ने फोल्डरमा जानुहोस्। डिस्क म्यानेजमेन्ट भन्ने फोल्डरमा गइसकेपछि चाहिँ अब यो डिस्क तपाईँको खुल्छ। यो डिस्क भनेको के हो भन्ने कुरामा चाहिँ जस्तो यहाँनिर तपाईँको कम्प्युटरको फाइलमा जानुभयो भनेदेखि चाहिँ my computer भन्ने छ, यो कम्प्युटरको फाइलमा जानुभयो भने यहाँ जति पनि डिस्क छ, यो डिस्कहरू यहाँ भएको जति पनि डिस्क छ, CDEFGH जति पनि डिस्क छ, त्यो डिस्कहरू सबै यो डिस्क म्यानेजमेन्टबाट क्रिएट गरेको हो। यहाँबाट क्रिएट गर्न पनि सकिन्छ, रिमुभ गर्न पनि सकिन्छ। पहिला फर्स्टमा तपाईँको यो सी ड्राइभ मात्रै हुन्छ, त्यस पछाडि यो अरू डिस्कहरू बनाउने हामीलाई चाहिने जति चाहिन्छ त्यो चाहिने डिस्क बनाउने भनेको हामीले यो डिस्क म्यानेजमेन्टबाट हो। चाहिने बनाउने डिस्क म्यानेजमेन्टबाट, नचाहिने डिलिट गर्ने पनि रिमुभ गर्ने पनि यही डिस्क म्यानेजमेन्टबाट रिमुभ गर्छौँ है त। अब यहाँहरूको लागि मैले एउटा डिस्कमा जान्छु म, जस्तो सिस्टम डिस्क सीमा जान्छु। सी ड्राइभमा गएँ। सी ड्राइभमा गएपछि तपाईँले यो सी ड्राइभ एउटै छ भने, यदि एउटै छ भने तपाईँले अर्को छुट्टै ड्राइभ निकाल्नु पर्यो भने, पार्टिसन गरेर निकाल्नु पर्यो भनेदेखि चाहिँ तपाईँले राइट क्लिक गर्नुहोस् अनि यसमा सिनिक भोल्युम भन्ने गर्नुहोस् है त। सिनिक भोल्युम भन्ने गर्नुहोस्। टु क्रिएट डिस्क है, डिस्क क्रिएट गर्न चाहिँ बनाउनको लागि चाहिँ लोडिङ हुँदैछ, एकछिन वेट गर्नुहोस्। ल, हाम्रो स्क्रिन खुल्यो। अब यहाँ तपाईँले के गर्नुपर्छ त, एकदम ध्यान दिएर हेर्नुहोस्, अलिकति क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ अहिले मेरो भएको सी ड्राइभको डिस्कको फाइलको साइज कति छ त, कति एमबी छ त भनेर टोटल साइजमा माथि यो टपमा देखाउँछ अथवा तलको टोटल साइजमा तल पनि देखाउँछ यसरी। अब हेर्नुहोस्, यो भनेको तपाईँको टोटल साइज भयो। अब तपाईँले युज गरेको साइज कति छ यहाँ हेर्नुहोस्, आफ्नो डिस्कको कति क्यापासिटी छ, कति जिबी छ, त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ छुट्टै डिस्क सिस्टममा कति चाहिन्छ अनि आफूलाई डकुमेन्ट्सको लागि कति चाहिन्छ त्यो हेरेर छुट्याउनुपर्छ। यो हेर्नको लागि चाहिँ यहाँ क्लिक गरेर तपाईँले राइट क्लिक गरेर चाहिँ तल प्रपर्टीमा जानुभयो भनेदेखि चाहिँ यो डिस्क यहाँ देखाउन सक्नुहुन्छ। जम्मा स्पेस भनेको युज स्पेस यसमा 139 GB छ, फ्री स्पेस यसमा 54.1 GB छ।
भनेको टोटल चाहिँ 190 GB capacity छ यसमा। अब यसको मतलब तपाईँले चाहिँ सम्म चाहिँ तपाईँले अर्कोमा डिस्क बनाएर अरूमा लान सक्नुहुनेछ। यसमा यसरी हेरेर चाहिँ कति लान सकिन्छ भन्ने कुरा आफ्नो ल्यापटपमा हेर्नु होला अनि डिस्क यसमा क्यालकुलेट गर्नु होला है त। क्यालकुलेट कसरी गर्ने भने यहाँ क्यालकुलेटर भन्ने हुन्छ, क्यालकुलेटरमा जानुहोस्। यो क्यालकुलेटरमा गइसकेपछि चाहिँ यहाँनिर टोटल जिबी तपाईँको कति छ भने स्पेस तपाईँको 992 छ है, 972। अब यसमा आदि तपाईँले उता लानु पर्यो भनेदेखि चाहिँ फ्री स्पेस चाहिँ हो है, 972 डिभाइड बाई 2 गर्नुभयो भनेदेखि चाहिँ यसमा 486 आउँछ। अब चाहिँ यहाँ चाहिँ तपाईँले 486 तपाईँले उता लानु पर्यो भनेदेखि अथवा यहाँ तपाईँको फाइल स्पेस यो टोटल स्पेस नै माथि टोटल कति छ त्यति नै छ भनेदेखि टोटललाई सर्च गर्नुहोस्, डिभाइड गर्नुहोस्, यसलाई चाहिँ क्यालकुलेटरमा जानुहोस्, माथिको टोटल यति छ भनेदेखि चाहिँ 198405 डिभाइड बाई 2 गर्नुहोस्, 99202.5 आउँछ। त्यो चाहिँ तपाईँले यहाँनिर सिलेक्ट गर्ने ठाउँमा चाहिँ यहाँ टाइप गरेर सिलेक्ट गर्नुभयो भनेदेखि चाहिँ यसको आदि, यो डिस्कको आदि डिस्क चाहिँ अर्को डिस्कमा जान्छ तपाईँलाई है त। अब अहिले चाहिँ हाम्रो यो फुल छैन, फुल मेरो सी ड्राइभ फुल भएको कारणले गर्दाखेरि, धेरै नभएको कारणले गर्दाखेरि अहिले फ्री स्पेस भनेको 982 72 छ। त्यस कारणले गर्दाखेरि यसको 972 को आदि मात्रै म उतापट्टि लान्छु है त। यहाँ मैले देखाउनको लागि मात्रै यो चाहिँ पछि रिमुभ गर्नुपर्ने हुन्छ। यो चाहिँ 972 डिभाइड बाई 2 गर्नुभयो भनेदेखि 486 हुन्छ। 486 यहाँ टाइप गर्ने, सिनिक गरिदिनुहोस्। अब यहाँ नयाँ डिस्क आउँछ, यहाँनिर हेर्नुहोस् नयाँ डिस्क आउँछ एउटा। ल यहाँ नयाँ डिस्क आयो। अब यसलाई यहाँ जानुहोस्, नयाँ डिस्क आएको ठाउँमा यहाँ जानुहोस्, यो चाहिँ अनलोकेटेड भनेर देखाइरहेको छ। त्यस पछाडि यहाँ पनि आइरहेको छैन, यहाँ फेरि एकचोटि हेर्नुहोस् त, आइरहेको छैन, आएको छ छैन, आएको छैन। हो, अब यहाँ हेर्नुहोस्, यहाँ जानुहोस्, यो अनलोकेटेड भएको फोल्डरलाई चाहिँ राइट क्लिक गर्नुहोस्, यसलाई चाहिँ न्यू सिम्पल भोल्युम गर्नुहोस् है त। नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अनि त्यस पछाडि यसलाई चाहिँ कुन अल्फाबेटले तपाईँले नाम दिनुहुन्छ त्यही अनुसारले अब यहाँ जस्तो ड्राइभ सी डी ई भन्ने छ, त्यो चाहिँ नाम हो, तपाईँले कुन दिन सक्नुहुन्छ त्यही दिन सक्नुहुन्छ। जस्तो मैले यहाँ आई नै दिएँ, नेक्स्ट गर्नुहोस्। अनि यो चाहिँ इनेबल फाइल एन्ड फोल्डर्स भनेर भनेको छ, यसमा इनेबल गरिदिनुहोस्। अनि यहाँ चाहिँ नाम के दिनुहुन्छ, जस्तो तपाईँले के प्रयोजनको लागि, डकुमेन्ट प्रयोजनको लागि ल्याउनु भएको हो कि आफूलाई चाहिने ब्याकअप प्रयोजनको लागि डिस्क छुट्याएर ल्याउनु भएको हो कि, यहाँ नाम दिनुहोस् एउटा, जुन कुनै एउटा नाम दिनुहोस्। जस्तो मैले चाहिँ यहाँ ENG ICONA आइकनको लागि चाहिँ मैले यो फोल्डर छुट्याएँ है, सेभ गर्नुको लागि भने मानिलियो एउटा। नेक्स्ट गर्नुहोस्, फिनिस गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँ आएर अर्को हाम्रो आइएनजी आइकन भएछ, ठिकै छ। आइएनजी आइकन भन्ने नयाँ फोल्डर बन्यो है त तपाईँको लागि। यहाँ आयो, अरू फोल्डर भन्दा यहाँ छुट्टै बन्यो। अब यो सी ड्राइभबाट यो फोल्डर छुट्टियो। अब तपाईँले जति पनि गर्नुभएको फाइल यो एउटा मात्रै ड्राइभ छ भनेदेखि यसलाई पार्टिसन गरेर यसरी ड्राइभ छुट्याउनुहोस् र जति पनि भएको तपाईँको अफिसियल डकुमेन्ट, आफूले काम गर्नुभएको डकुमेन्ट, फोटो, भिडियो सबै चाहिँ यसमा आफूले भित्र गएर फोल्डर बनाउनुहोस्। फोल्डर बनाएर चाहिँ यसमा लिस्ट बाई लिस्ट गरेर सेभ गरेर राख्न सक्नुहुन्छ। अथवा यसलाई एउटैलाई फेरि यसैलाई पनि यसलाई पनि फेरि अब धेरै यहाँ अहिले त मेरो थोरै एमबी छ, त्यस कारणले गर्दाखेरि यति धेरै जिबी छ भने यसलाई पनि डबल बनाएर यहीँबाट पार्टिसन गरेर अर्को बनाउनुहोस्। त्यसै गरी सेम तरिका हो, त्यहाँबाट अर्को बनाएर चाहिँ डकुमेन्टेसन फाइलको एउटा तपाईँले आफूले अफिसियल प्रोजेक्टको फोल्डर एउटा, अनि त्यस पछाडि आफ्नो चाहिने डकुमेन्टहरू, ब्याकअप गर्ने डकुमेन्टहरू सेभ गरेर राख्ने चाहिँ यो ब्याकअप डकुमेन्ट एउटा गरेर छुट्टा छुट्टै आफूले तपाईँले यो डिस्क बनाउनुहोस्, डिस्क बनाएर सेभ गरेर राख्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिने डकुमेन्ट यो अरू डिलिट गरेर राख्नुहोस्, सी ड्राइभलाई चाहिँ खाली राखिदिनुहोस्। यदि तपाईँको कम्प्युटर क्र्यास भइहाल्यो भने पनि फर्मेट गर्दाखेरि सिस्टम ड्राइभ जान्छ, अरू चाहिँ तपाईँको सेभ भएर बस्छ र तपाईँको फाइलले भोलि नयाँ विन्डोज अपडेट गरेर हेर्नुभयो भने पनि अरू फाइलहरू जस्तो सुकै फाइलहरू पनि त्यत्तिकै बसिरहन्छ है त। क्रिएट गर्ने आइडिया यो भयो। अब यसलाई नै रिमुभ गरेर तपाईँलाई यो फोल्डर चाहिएन भने रिमुभ गर्नु पऱ्यो भनेदेखि चाहिँ यसमा यहीँनिर जानुहोस्, डिस्क म्यानेजमेन्टमा जानुहोस्। हामीले उसमा नयाँ विन्डोज आइएसओ इन्स्टल गर्दाखेरि पनि यो डिस्क म्यानेजमेन्टहरू त्यहीँबाट पनि हुन्छ, त्यतिखेर पनि रिमुभ गर्न पनि सक्छौँ र क्रिएट गर्न पनि सक्छौँ। तर चाहिँ अब यो विन्डोज हामीले अपडेट गरिसकेको छ, पछि चाहिँ गर्ने आइडियाहरू चाहिँ यसै हो। त्यो भएको हुनाले मैले यहाँ हजुरहरूलाई सो गर्दैछु। अघि हामीले बनाएको चाहिँ यो आइएमजी भन्ने फाइल यो बनाएको हो। अब अर्को मैले यहाँ राखेको अब के बाँकी छ भने हाम्रो टु रिमुभ डिस्क है।